स्याउरी लगाउने भन्छ। यो चाहिँ सानो सानो दाँते। यता देखाउनु, यता यता यता। हेलो हेलो हेलो, आज चाहिँ हाम्रो 2083 साल असार 26 गते हाम्रो चाहिँ धान रोप्न स्टार्ट भएको छ। हामी चाहिँ धान रोप्नको लागि बेसी खेत यहाँ तल झर्दैछौँ। यसरी बिउ काटेर यसरी बोकेर डोकोमा लिएर झर्नुपर्छ। आमाले बुहारीले बिउ लिएर आउँदैछन्। मेरो हातमा छाता कोदाली देख्न सक्नुहुन्छ यहाँ। अब बर्खा असार साउनमा चाहिँ पानी यसरी मूल फुटेर आफै यसरी क्लिन कञ्चन पानी चाहिँ जमिनबाट निस्किन्छ साथीहरू, मूल फुटेर। यसको मुहान यता छ है। यो चाहिँ कुलो भइहाल्यो, कुलो बनाएर लगेको। पानी यसरी निस्किन्छ, यो मूल फुटेर निस्क्यो है यसरी साथीहरू। पानी चाहिँ त्यो कुलो भइहाल्यो, कुलोबाट यसरी खेतमा लाने। ल साथीहरू, फाइनल्ली म चाहिँ खेतमा आइपुगेँ। आजको खेत चाहिँ हाम्रो यो बाँझो खेत रोप्न सुरु भयो है। हेलो हेलो गर्दै हुन्छ। ल हाम्रो चाहिँ धमाधम आजबाट 15-16 दिन धान रोप्ने काम चलिरहन्छ है साथीहरू। यो चाहिँ आली लगाउँदै हुन्छ दाइले। यो चाहिँ आली लगाउने भन्छ है। यसरी लाउनु पर्छ आली। यतापट्टि पनि धमाधम रोपाइँ सुरु भइरहेको रहेछ। यतापट्टि पनि धमाधम। यो एक्लै आली लाउँदै जनै छैन यार साथीहरू, पहाडमा काम गर्ने जनशक्ति छैन, सब विदेश। अनि एक्लै हो तपाईँ चाहिँ? एक्लै जोत्दै एक्लै आली लाउँदै हो? छैनन् है मान्छे? ल गोरु यसरी बिसायो अनि आफै आली लगायो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ धमाधम खेत रोप्ने काम चाहिँ हाम्रोमा अब चाहिँ सुरु भयो साथीहरू। एकदम बिजी व्यस्त। ए जाँड खाजा है यो चाहिँ साथीहरू, खाजा।
बेलाएर ल्याएको होइन, यही कहाँ खाएर जोतिबक्नु नि त।
त्यही त अनि नानी गोरु छैन मेलोमा भन्दै भान्स घरै पुगेको।
उँभो गयो नि कुद्दै कुनुनु भयो, बल्ल बल्ल ल्याएको मैले।
मनी के
ए छिटो छिटो के
भिडियो खिचेको भन्ने हुन्छ दाइले।
भात लगाइदिन्छु थाप्नु थाल यहाँ छ।
हाप्नु।
यो चाहिँ हाम्रो दाँदे हो, यो दाँदे लाउनु पर्यो। यो अब यो जोतिसकेर आली लगाइसकेपछि चाहिँ दाँदे लाउनु पर्छ। धेरै वर्ष पछाडि है मैले त्यो दाँदे लाउँदैछु। यो चढ्ने हो कि नचढ्ने हो बाबा? यहाँ चाहिँ यसरी चढ्नुपर्छ साथीहरू। दाँदे ल्याएको। यस्तो दाँदे लगायो हामीले। आइछु
यो चाहिँ मेरो गयो क्या फेरि।
यो माटो खताल खुतुलो बनाउनु पर्छ एकचोटि साथीहरू। यस्तो गरी अरे माथिल्लो पनि उतारिदिउँ बाबा एकैचोटि, यो आँठा खतम गराउँछ होला त। एकैचोटि हेरे दुईवटा साथीहरू।
ला लट्ठी रहेछ पछाडि अगाडि लट्ठी।
कतिको काम छैन एकछिन साथीहरू, हिलो लाग्न सुरु हो है अब। सानो ठाउँ भयो, यसले आली नै किल्छ। ल, ओरे, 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 जा, जा। भित्ता लाग्यो, लानु पर्ने खै। सब पानी खतम बनाइहाल्दैछ नि आँखा त। ल, यो गरा चाहिँ साथीहरू हामीले बाउसे गरिसकेर पहिलो गाभा चाहिँ यहाँ आमाले रोप्दै हुनुहुन्छ। पहिलो गाभा होइन आमा, यो गाभा कि के भन्छ?
पहिला गाभा न हो। पहिला गाभा धान रोपेको, आजदेखि जुर गरेको, आजदेखि हिलोमा पसेको,
श्री गणेशाय नमः।
आजदेखि हिलोमा पसियो, कहिले सकिने हो।
कतिको बाक्लो रोप्ने भन्ने हुन्छ फेरि।
यतिकै हो।
होरी फर्स्ट होरी आइस आइस होरी आइस सुन्तारे
माटो पर गइहालेछ नि,
होरी आइस होरी
यता त रहेनछ माटो।
आइस होरी अलिक घुमिन घुमी आइस
सानो ठाउँमा यो होरी फर्काउनै गाह्रो हुन्छ,
आइस घुमी हो
यत्रो टाइम लाग्छ हेर्नु त होरी फर्काउनलाई।
कुन हो कुन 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 हो कुन कुन हो।
मेघु दाजुले पराउ बाउसे गर्दै हुनुहुन्छ। धान रोप्ने काम चाहिँ हाम्रो धमाधम चलिरहेछ। यति रोपिसक्यो। यो चाहिँ फ्याउरी भन्छ, त्यो फ्याउरी लगाउने भन्छ। यो चाहिँ सानो सानो दाँते। यता त्यहाँ आउनु, यता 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 उचाल्नु, यो उचाल्नु, फ्याउरी उचाल्नु त। यस्तो यो चाहिँ फ्याउरी लाउने भन्छ। यति रोपियो यो साथीहरू अहिलेलाई। टक्क यो चाहिँ डाँडा काँडा हुन्छ, अनि यो चाहिँ बाउसे गरेको के, टक्क मिलाउनु पर्छ नि त, ठक्क सम्म सम्म बनाउनु पर्छ। त्यही भएर चाहिँ यो लगाएको फ्याउरी साथीहरू। र यतापट्टि हाम्रो मेलो चल्दैछ साथीहरू होइन। फेरि यसको छेउमै अर्को मेलो चलिरहेछ यतापट्टि, फेरि यहीँ नजिकै के उतिर परतिर यस्तो साँध साँध हुन्छ। यहाँ पनि रोप्दैछन् धान। यहाँ पनि वल्लो पल्लो हाम्रो धान रोप्ने काम, आफ्नो आफ्नो धान रोप्ने काम धमाधम चलिरहेछ। यसलाई चाहिँ हामी साथीहरू पैलेटी भन्छौँ, कस्तो मजाले पाकेछ क्या, दाना कालो कालो भएर मजाले पाकेछ। हामी चाहिँ सिमसिम पानी परिरहेछ साथीहरू। यो सिमसिम पानी पर्दा पनि काम गर्नु छोड्दैनौँ। अब त्यसरी प्लास्टिक ओढेर धान रोप्ने काम हुन्छ। यता दाजुले आली लाउँदै हुनुहुन्छ प्लास्टिक नओढिकन। यहाँ देख्न सक्नुहुन्छ पानीमा यत्तिको सिमसिम पानी परेको छ, यत्तिको परेको छ पानी, धेरै ठुलो चाहिँ परेको छैन। त्यही पनि हाम्रो काम रोकिँदैन साथीहरू, काम नन स्टप चल्छ। अब यो प्लास्टिक भएदेखि जोत्न पनि मिल्थ्यो, प्लास्टिक नभएर चाहिँ जोत्नु मिलेन। आली लाउनुहुन्छ दाइले, प्लास्टिक ओढेर चाहिँ सबै काम गर्नु मिल्छ भन्नुहुन्छ। दाइले प्लास्टिक ओढेर काम सुरु गर्नुभयो। पानी ठुलो पऱ्यो साथीहरू है। साथीहरू हाम्रो चाहिँ यो दोस्रो दिन यहाँको खेत चाहिँ आज छिटै रोपिसकिन्छ। यो एउटा बाँकी अनि यतापट्टि एउटा बाँकी छ, उयो गरा मात्रै हो, त्यति नै रोपिसकियो अब आजलाई। आज चाहिँ हाम्रो रोप्ने काम छिटै सकिन्छ। यहाँबाट चाहिँ हाम्रो गोरुलाई माथि निकाल्ने प्रयास हुनेछ, निस्किन्छ निस्किँदैन हेरौँ। निस्क्यो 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 निस्क्यो, आइज यता आइज। निस्क्यो निस्क्यो निस्क्यो, ल निस्क्यो।
अलिकति यति यति जोतेको यताको बाँझो
यिनीहरू
माथि रोपिराख्ने बार हुन्छ नि त हौ। एक दिसी हो के
सब लान्छ हौ यसले। बुहारीलाई पनि आउँछ पो पारा त, आली लगाउने चिल्याउने। यहाँबाट चाहिँ हाम्रो गोरुलाई माथि निकाल्ने प्रयास हुनेछ, निस्किन्छ निस्किँदैन हेरौँ। निस्क्यो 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 निस्क्यो, आइज यता आइज। निस्क्यो निस्क्यो निस्क्यो, ल निस्क्यो।
अलिकति यति यति जोतेको यताको बाँझो
यिनीहरू
माथि रोपिराख्ने बार हुन्छ नि त हौ। एक दिसी हो के।
सब लान्छ हौ यसले। बुहारीलाई पनि आउँछ पो पारा त, आली लगाउने चिल्याउने। हो त ढुङ्गा यस्तै हुन्छ अनि साह्रै ढुङ्गा भएछ।
त्यतै भयो ढुङ्गै वहाँ चाहिँ के हुन्छ अनि? यस्तो ढुङ्गा निस्किन्छ के जोत्दा पनि हलो त कहाँ उछिटेर जान्छ नि त।
यो चाहिँ डबल चास लगाएको साथीहरू, एकचोटि जोतिसकेको अनि फेरि जता पाएँ त्यतै जोते हो। ल
ढुङ्गा त यति आयो कि अहिले यत्रो ढुङ्गा आयो फेरि हलै जोत्नै दिँदैन त, अनि के हुँदो रहेछ? ढुङ्गै ढुङ्गा।
त्यो त ठुलो रहेछ।
यो त ठुलो रहेछ, यत्रो ठुलो रहेछ है। ए त्यत्रो रहेछ नि ढुङ्गा त।
आमामा।
यति रहेछ। अन्त यहाँ त यत्रो धेरै भयो। उमेर अनुसार थाहा छ त मलाई। छ भने नि यसलाई पेलेको नि।
ला गयो तेर्सै तेर्सो।
यतापट्टि बस्नु, यतापट्टि आमा, यता यता यता, उता गएको देख्नु भएन।
मेलो पनि छेकेर जाँदैन त हौ यो मेलो।
यहाँ त यो ढुङ्गाले काटेर यो खुट्टा खतम भइहाल्छ।
अँ, ढुङ्गा छैन।
यहाँनिर बस्नु एकपट्टि।
उता मेलो, उता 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 मेलो, उता उता कुन तारा।
ल, अगाडि बस्नु, अगाडि जान्छ पऱ्यो, जान्छ। हो रे, भागिहाल्छ त्यो, के भएको हो रे? सकिन लाग्यो, अब सकिन लाग्यो, भागेर भन्छ।
सकिने बेला ड्यामका खान लास।
मेलो उता मेलो, उता उता मेलो, उता उता मेलो,
ल कहाँ गएको यो गोरु?
उता मेलो, उता उता मेलो।
आमा उतापट्टि गएर बस्नु, जानु जानु, पल्लोपट्टि बुहारी त खिच्दैछ।
आउनु यहाँ बस्नु। ल हेर्नु न त डिल डिलमा हिँड्छको फेरि।
होइन नि त।
के भएको यो गोरु त?
हो
गोरु त खुब कुदो त, यसले त साउनी पो नदिने भयो त। हो रे,
मेलो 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 हो मेलो मेलो फर्किँदैन पनि फेरि।
हो
मेलो मेलो माइलो मेलो त्यही मेलो हुन्छ नि फेरि के गर्छ?
यहाँ चाहिँ अब हाम्रो काम सक्यो साथीहरू होइन। म चाहिँ अब यो हलो लिएर ओ गोरुसँग घर जानु पर्यो, यसरी बोक्नु पर्यो नि त हलो। आमा र बुहारी चाहिँ यहाँ रोपेर आउनुहुन्छ, म चाहिँ घर हिँडेँ गोरु लिएर। गोरु माथि चर्दैछ, बिस्तारै लिएर जानुपर्छ साथीहरू।